Welcome to my channel. साह्रो भन न। भन्छ पिकनिक के भन्छ, के भन्छ त्यो खाजाहरू लिएर खानु, के भन्छ?
Dry picnic.
Dry picnic गर्नु। Welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले भ्लग बनाउँदैछु के को लागि भन्दाखेरि आज चाहिँ हामीहरू, म मेरो साथीहरू चाहिँ माथि भेडेटारको हेभन डाँडा भन्ने ठाउँमा चाहिँ हामीहरू घुम्न जान लागेको छौँ। सो त्यही भएर मैले छोटो भिडियो बनाउने छु, भ्लग छोटो हुन्छ होला सायद, त्यही छोटो भ्लग बनाउने छु आज चाहिँ। सो let's see, अब म चाहिँ रेडी भइसकेको, अब हिँड्छु। हेलो हेलो आमो
भेनमा लगिदिन्छु म, मारुति भेनमा।
हेलो भन न हौ, मेरो भ्लग हो क्या।
होइन, 200 रुपियाँ मात्रै एक तरफ।
अघि नै रेडी भएर बसेको। 50 रुपियाँ छुट गरिदिनु ल, चटपटे खानु पर्ने छ क्या। भनिदिउ नि अलिक थप न कुरा।
दाइ, चटपटे खाने पैसा हामीलाई दिनु।
50 रुपियाँ छोडिदिनु ल।
कस्तो बहिनी सम्झेर पनि।
हँ? हामीहरू चाहिँ टेम्पोमा जाने भइसक्यौँ यहाँनिर, बल्ल बल्ल मिलेको। म छेउमा बस्ने। एकजना अगाडि,
एकजना अगाडि बस्छ।
घुम्न चाहिँ अप्ठ्यारो हुन्छ क्या हामीलाई। भोलि बिहानसम्म घुम्छ हामी फेरि। भोलि बिहानसम्म घुम्यो भने पनि पर्खिनुहुन्छ र यतिको चाहिँ हुनु पर्यो। ए हो, ओइ अङ्कलको आमा पनि पाँच चढायो। मामा, फाइनली मामा भेट्यो। पुष्पाको मामा। फाइनली त मामा पो पर्नु हुँदो रहेछ नानी पुष्पाको। तपाईँ मामाले अब डिस्काउन्ट गरिदिनुहुन्छ।
हामी दसैँमा टिका लाउनु आउँदिनौँ।
होइन।
टिका लाउन आउँदा पनि नदिनु।
अँ।
हामी आउँदैनौँ। टिका र आशीर्वाद।
यो भिडियो है, भिडियो है, यस्तो गर, भइसक्यो दाइ। फाइनल्ली हामीहरू चाहिँ यहाँनिर फोटो खिच्नको लागि यहाँ झरिरहेछौँ। यो फोटो खिच्नको लागि रेडी भइसक्यो सबैजना। कस्तो राम्रो छ यो ठाउँ चाहिँ। यो ठाउँमा झरेको छौँ है फोटो खिच्नको लागि। धन्यवाद मामा। मामा मेरो भ्लगमा हाई गरिदिनु न। ल धन्यवाद ल तपाईँलाई। फाइनली हामीहरू चाहिँ हेभन डाँडा जानको लागि यहाँ झरिसक्यौँ। भेडेटार पनि पुग्नु नपर्ने रहेछ क्या, यहाँनिर आधी बाटोमै झरेर जानुपर्ने रहेछ। हामीहरू चाहिँ लाग्यौँ है। अब चाहिँ हामीहरू हेभन डाँडा। कहाँ गएको अरे हामीहरू? साह्रो भन न। Welcome to my channel. बाटो कन्फ्युज भयो, यता जानुपर्ने कि यता जानुपर्ने, हामीहरू चाहिँ कन्फ्युज। आन्टीलाई सोधेर आऊ न हौ। आमामा यतातिर कुहिरो लागेर ढलानमा घाम लागेर मान्छे मर्नुहुन्छ, यतातिर चाहिँ चिसो न चिसो। भरैतिर जाडो हुन्छ होला नि? परी भरैतिर त जाडो हुन्छ होला। हाम्रो बाटो चाहिँ यहाँ माथिको होइन रहेछ, यता चाहिँ रहेछ हाम्रो, हामीहरू जानुपर्ने चाहिँ।
म चाहिँ फर्स्ट टाइम हो, पहिला पनि आउन चाहिँ खोजेको तर आएको चाहिँ थिएन। आज साथीहरूसँग फाइनल्ली आउन पाइयो अनि खुसी लाग्यो। अनि त्यसपछि हाम्रो साथीहरू चाहिँ भोलि घर जान्छ अरे, त्यही भएर चाहिँ हामीहरू अझै आउनुपर्ने भयो। हाम्रो इक्जाम सक्यो नि त नि फोर्थ इयरको, अब यिनीहरू चाहिँ घर जान्छ अरे, छुट्नुपर्ने हुन्छ, त्यही भएर आज घुम्न आएको हामीहरू चाहिँ। हाम्रो ग्रुपको निसाम छैन, जेनिसा छैन, अरू अरू साथीहरू पनि धेरै छैन है।
I miss you.
सबैजनालाई सम्झेको छौँ है।
निसामलङ्गालाई धेरै धेरै सम्झना।
निसा साथी
सम्झनामा त त्यस्तो खुसी हुँदैन त, अलिक स्याड भएर पो भन्छ।
ल निसाम साथीलाई धेरै सम्झेको छौँ हामीले। हामीहरू चाहिँ होइन हेवन डाँडामा चाहिँ के छ भने त्यस्तो घाँसहरू हरियाली छ।
खरबारी छ।
अनि मेरो साथीले चाहिँ भन्दैछ खरबारी छ अरे, कसो खरबारी जानुपर्ने हो।
धन्न
अनि यहाँनिर एउटा पार्क जस्तो पनि रहेछ।
हजुर के रे?
अगाडि हिँड्छु।
ओके। तीन लड्कीहरू।
खरबारी यतै रहेछ हौ। ल अब हामीहरू चाहिँ एकछिन यहाँ टिकटक बनाएर जान्छौँ। तिमीले पनि एउटा देऊ त।
अनि के पो त
तिमी ल।
म त मेरो कपालै।
फाइनली गाइस हामीहरू चाहिँ यहाँनिर टिकटक बनाएर अब फेरि हामी लाग्यौँ घाँसबारीतिर, हेवन डाँडातिर है। घाँसबारी होइन, हेवन डाँडा हो ठाउँको नाम। घाँसबारी भन्न मिल्दैन, हेवन डाँडा हो। तर यहाँनिर चाहिँ पाइने भनेको चाहिँ घाँस हो। घाँसहरूमा फोटो खिच्ने त्यस्तै त्यस्तै होला जस्तो लाग्छ। मैले देखेको चाहिँ टिकटकहरूमा देखेको चाहिँ घाँसमा फोटो खिचेको भिडियो बनाएको मात्र देखिरहेको छु। खरबारी, अँ खरबारी अरे। अनि यहाँनिर बस्ने ठाउँ पनि रहेछ। यहाँनिर चाहिँ साथीहरूसँग आएर होइन त्यस्तै भनौँ न, के भन्छ पिकनिक, के भन्छ त्यो खाजाहरू लिएर खानु, के भन्छ ड्राई पिकनिक गर्नु पनि ठुक्क भन्न आएको।
ड्राई पिकनिक।
त्यहाँनिर चाहिँ होइन साथीहरूसँग ड्राई पिकनिक आउन मिल्ने ठाउँ रहेछ। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ पुरै कुहिरो लागिरहेछ यहाँनिर। अरू अरू मान्छेहरू पनि अरू अरू ठाउँदेखि पनि घुम्न आउँदो रहेछ यो ठाउँमा चाहिँ। अनि यस्तै रहेछ है ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ यहाँनिर हरियाली चाहिँ हरियाली छ, चिसो चिसो मौसम छ। यहाँनिर चाहिँ मासु पोलेर खान मिल्ने ठाउँ रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि मासु पोलेर खाएको ठाउँ। अनि तलतिर पनि त्यस्तै त्यस्तै छ। वाउ।
उता पस्नु।
ओइ कहाँदेखि बादल आयो, कालो बादल बिचमा? ओइ तिम्रो घर कुन हो यहाँदेखि देखिन्छ? तिम्रो घर चाहिँ त्यो हो। ए
धेरै ब्यास्नु पर्यो नि फेरि।
ए गाइस हामीहरू चाहिँ यहाँदेखि अब जाँदैछौँ घाँसबारी। यहाँनिर घाम लागेर मर्न लाग्यो फेरि एक्कासी घाम। अब फेरि यो उकालो कसरी यहाँ डाँडामा चाहिँ हावा आउँदो रहेछ है मजाले, ओभर मजा आयो। कपाल त के हो यस्तो। फाइनल्ली हामीहरू चाहिँ फोटो खिच्यौँ। अब चाहिँ हामीहरू घर जान्छौँ। घर होइन, भोक लागेर खाजा खान जान्छौँ फर्स्टमा, अनि फेरि धरान फर्किन्छौँ। हामीहरू चाहिँ भेडेटारमा छौँ अहिले, भेडेटार हेवन डाँडामा।
ए अँ त्यहाँ ए त्यो भेडा भनेर तर म त पुग्नु
आमामा। यो उकालो जानुपर्ने रहेछ। अब अघि यतै आएको सजिलो लाग्थ्यो, अब फेरि उकालो चढ्न गाह्रो। जाउँ। थाक्यो। हामीहरू चाहिँ यहाँदेखि चाहिँ फेरि हिँडेर जानुपर्ने रहेछ माथि भेडेटार चाहिँ थुक्पा खानलाई। भेडेटारमा चाहिँ अहिले यस्तो चिसो चिसो ठाउँ छ है भेडेटार चाहिँ। अहिले नि पुरै ऊ भइरहेछ। भेडेटारमा के लाग्यो अब? हुस्सु लाग्दैछ यहाँनिर भेडेटारमा चाहिँ। यहाँनिर चाहिँ भर्खर घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि घाम लागेको छैन। अब हामीहरू चाहिँ भेडेटार जान्छौँ। कहाँ जाने अरे पुष्पा हामी?
भेडेटार।
भेडेटार के खान?
थुक्पा खान।
थुक्पा खानलाई हामी भेडेटार जान लागेको हो चाहिँ। यो गेटदेखि अघि बाटो थाहा नपाएर अब होटलभित्र पसेछौँ। ओइ यहाँ सुन त, अब हाम्रो कहिले भेट हुन्छ?
अब?
अँ।
म बिहे नगरी गर्नुभन्दा अगाडि।
बिहे गर्नु आँटेको तिमीले?
अँ।
ओ my God, पुष्पाको बिहेमा सबैजना आउनु होला। कुन महिनामा गर्ने बिहे?
म कार्तिक।
कार्तिकमा दसैँ आउँछ होला हौ। कस्तो बिहे, कार्तिकमा पनि बिहे गर्छ मान्छेहरूले?
म चाहिँ गर्छु नि।
ल पुष्पाको बिहे यही आउने कार्तिकमा हो, सबैजना आउनु होला। इन्भाइट यही भिडियोदेखि इन्भाइट गर्छु सबैजनालाई होइन?
तिमीले इन्भाइट गर्यो हुन्छ मेरो बिहेमा?
तिमीले नै गर न त नि।
म त गर्दिनँ।
किन?
नगर्नु।
मलाई पनि गर्दैनौ? ले यस्तो पनि हुन्छ साथी। अनि भोलि चाहिँ पुष्पाहरू घर जाने अरे है?
अँ, घर जाने।
गोबा त धरानमै बस्छौ होइन?
बाई बाई प्रियंका, हामी घर जाने भोलि।
कहिले आउने तिमी?
अनि आउने धरान म त।
तिमी कहिले आउने धरान अनि?
म त लन्डन जाने। आउने।
लन्डन जाने, मलाई पनि लैजाऊ ल। लैजाऊ ल साथी।
ल।
अघिको घाँस है यो चाहिँ गाइज। फाइनली हामीहरू चाहिँ यही घाँसको लागि आएको थियौँ भनौँ न, तर चिसो ठाउँ पनि छ त्यही भएर हो। यहाँनिर चाहिँ ठाउँहरू कस्तो राम्रो राम्रो छ, यताको घरहरू होइन ठाउँहरू पनि माथि डाँडा डाँडातिर पनि कस्तो राम्रो छ क्या। अनि चिसो पनि भेडेटारतिर चाहिँ ओभर, धरानमा कति धेरै गर्मी हुन्छ, अनि धरानतिर आयो भने भेडेटारतिर आयो भने चाहिँ चिसो हुन्छ। चिसो खान आएको अरे। हामीहरू चाहिँ अघि झरेको बाटोमा, अघि टेम्पोदेखि झरेको बाटो आइपुग्यौँ यहाँनिर। अब यहाँदेखि हामीहरू चाहिँ माथि जानुपर्ने हुन्छ। भेडेटार जानलाई अझै टाइम रहेछ, कति धेरै भेडेटार जानलाई कति टाइम लाग्छ?
यो भोकको झोकमा त मलाई त आधी घन्टै लाग्छ जस्तो लाग्छ।
हामीलाई चाहिँ भोक लागेर बिजोग छ, केही नखाएको है म चाहिँ। तिमीले के खायौ? हिजो पनि खाना खाएको थिएन।
भात पकाएको थियो अनि तर खान सकिनँ।
मलाई बोलाउनु पर्दैन। म त हिजो पनि खाना खाएको थिएन। ए मेरो दाँत दुखेर। आज बिहान पनि के?
निको भएछ आज।
आज बिहान त निको भएको थिएन, दुखिरहेको थियो। अनि फेरि यसो हिँड्ने बानीले होला अहिले जस्तो भएको छैन फेरि। फाइनली गाइज अब हामीहरू चाहिँ भेडेटार आइपुग्यौँ भन्दा हुन्छ। हाम्रो साथीहरू चाहिँ भेडेटारको साइनबोर्ड चाहिँ माथि छ होइन, हाम्रो साथी पनि माथि पुगिसक्यो। हामी दुईजना चाहिँ पछाडि छौँ, पछाडि पछाडि। हामीहरू चाहिँ भेडेटारको साइनबोर्डसम्म चाहिँ आइपुग्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ भेडेटार। यहाँदेखि पनि भेडेटार कति धेरै टाढा छ। ल है साथीहरू, हामीहरू चाहिँ भेडेटार आइपुग्यौँ। भेडेटारदेखि यो रोड देखाउने त अनिवार्य हो। हामीहरू चाहिँ भेडेटार पुगेको। अब हामीहरू चाहिँ खाजा खान्छौँ फर्स्टमा। हामीहरू चाहिँ अब चाहिँ फर्केको खाजा खाएर नि। के लाने अरे यो? के भन्छ अरे यसलाई? कुरकुरे। कुरमुरे भने मैले कुरकुरे।
यो चाहिँ धनकुटे कुरकुरे।
धनकुटे कुरकुरे अनि धनकुटे बिस्कुट पनि छ यो, मिठो हुन्छ यो। यो धनकुटे बिस्कुट चाहिँ कसरी हो?
50, 60, 75।
म यो एउटा लानु पर्यो। फाइनली हामीहरू चाहिँ अब धरान फर्केको अवस्था। धरान गएको।
साँच्चै फर्केको? हामी चढिसकेको छौँ, हिँडिसकेको।
ओए, अनि आज सबैलाई रमाइलो भयो नि?
एकदम एकदम एकदम।
आजको घुमघाम सबै रमाइलो भएन?
म त 11 छु।
ए, म त भएन जस्तो।
भएन त भनिरहेछ। भएन।
के भएर भने?
गोबी चाहिँ क्या सिरियसमा हुन्छ जहिले।
ल है, आज चाहिँ रमाइलो भयो होइन? रमाइलो भयो भन न।
भयो। रमाइलो भयो त।
रमाइलो भयो होइन?
होइन भने भएन भन है फेरि।
सबैलाई। अँ है।
रमाइलो भयो।
हेलो गाइज, फाइनली हामीहरू चाहिँ धरान आइपुगिसक्यौँ। अब यहाँनिर चाहिँ म र परी चाहिँ यहाँ बस्दैछौँ।
साथीहरू तल गएको छ, अब आएर अनि त्यसपछि हामीहरू चाहिँ छुट्छौँ फेरि। अब चाहिँ हामीहरू घर जानुपर्छ। 4 बजिसकेछ, 4:30 हुन लाग्यो। अब हामीहरू चाहिँ अहिले भानुचोकभित्र छौँ, यो घन्टाघरभित्र छौँ। अनि यो घन्टाघरभित्र छौँ, हाम्रो साथीहरू पनि आउँदैछ। अनि त्यसपछि हामीहरू चाहिँ घर जानुपर्ने हुन्छ। म पनि घर जान्छु, उनीहरू पनि आफ्नो आफ्नोतिर छुट्नुपर्ने हुन्छ त्यसपछि चाहिँ। सो आजको भ्लग यति मात्रै हो। Thank you for watching this video.